यहाँलाई नेपाल आजमा स्वागत छ।
हार्दिक धन्यवाद।
विशेष गरी अन्तर्राष्ट्रिय सम्बन्धका सवालमा यहाँले बेला बेलामा आफ्ना धारणाहरू राख्दै आउनुभएको छ। हाम्रो देशमा जनस्तरबाट के भन्ने गरिन्छ भने नेपालमा वैदेशिक हस्तक्षेप एकदमै बढेर गयो, हाम्रो देशको सरकार समेत आफ्नो देशको होइन विदेशीहरूले बढी चलखेल गर्छन् भन्ने खालका निराशाका कुराहरू पनि आउँछन्। वास्तवमै हाम्रो देशको सरकारमाथि, आफ्नो हाम्रो देशमाथि बाहिर सिनमा नहुने गरी हस्तक्षेपका कुराहरू वास्तवमै हुन्छन् कि जनस्तरमा मान्छेहरूले शङ्का मात्रै गर्छन्?
अनि यो शङ्काको दायराभन्दा धेरै माथि छ। वास्तवमै विदेशी हस्तक्षेप चरम रूपमै छ नेपालमा अहिले।
कुन अर्थमा छ? जस्तो हामीले एउटा जनस्तरबाट एउटा जनताले महसुस गर्ने खालको, जनताले देख्ने गरी कसरी थाहा पाइन्छ कि नेपालमा वैदेशिक हस्तक्षेप छ, नेपालको सरकारले समेत आफ्ना निर्णयहरू स्वतन्त्रतापूर्वक गर्न पाउँदैन अथवा पाए पनि अन्तबाट प्रभावित हुन्छ भन्ने खालको कुराहरू चाहिँ जनताले कसरी थाहा पाउन सक्छ?
यो विभिन्न समय हाम्रा नेताहरूले नै भन्नुभएको छ। म तपाईँलाई अलि अगाडिको घटना भनौँ। जति बेला माओवादी शान्ति प्रक्रियाबाट सरकारमा आइपुगेको थियो त्यति बेलामा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो कि म प्रधानमन्त्री हुँदा एकजना असैलाई, प्रहरी सहायक निरीक्षकलाई सरुवा गर्दा पनि विदेशी दूतावासबाट मलाई फोन आएर त्यसको सरुवा रोकिदिनु पर्यो, त्यसलाई अर्को ठाउँमा सरुवा गरिदिनु पर्यो भनेर मलाई दबाब आउँथ्यो। अर्थात् विदेशी हस्तक्षेप त्यति तलसम्म पुगिसकेको छ। पञ्चायतकालमा माथिल्लो क्षेत्रमा मात्रै हुन्थ्यो, राजनीतिक नेताहरूलाई त्यस किसिमका दबाबहरू आउँथ्यो भने पछिल्लो समय तल्लो निकायसम्मका उसमा विदेशी हस्तक्षेप भइरहेको कुराहरू आइरहेको थियो, जो उहाँले पनि भन्नुभयो र अरू नेताहरूले पनि बारम्बार भनिरहनु भएको छ नि।
नेपालमा सबैभन्दा बढी हस्तक्षेप गर्ने
कतिपय बेला प्रचण्डले आफ्ना अभिव्यक्तिहरूमा भन्नुभएको छ, त्यस लगायत त्यो बाहेक उहाँ बाहेक पनि अरू नेताहरूले बोल्नुभएका छ। यसमा त शङ्कै छैन कि विदेशी हस्तक्षेप छैन भनेर भन्नका लागि। अहिले त सुरक्षा निकायमा, न्याय क्षेत्रमा पनि हस्तक्षेप बढेको कुराहरू बाहिर आइरहेको छ। हामीले नै अनुभूति गर्न सक्ने स्तरमै बढेको छ।
जस्तो हाम्रो देशमा यदि वैदेशिक हस्तक्षेप छ अथवा कुनै देशको बढी प्रभाव छ र उनीहरूले ती देशका मान्छेहरूले हाम्रो देशका अधिकारीहरूलाई, शक्तिमा भएका, पावरमा भएका मान्छेहरूलाई यदि वास्तवमै किनेर आफू अनुकूलको निर्णय गराउँछन् भने सबभन्दा बढी लगानी नेपाली हाम्रो देशमा कुन देशको होला सबभन्दा बढी जासुस पाल्नमा अथवा आफ्नो मान्छे बनाउन अथवा केपी ओलीको भाषामा भन्दाखेरि छौडाहरू पाल्न?
अब यस्तो छ, यहाँले भने जस्तो ठ्याक्कै यति लगानी यो देशको छ या यो क्षेत्रमा छ भनेर भन्नका लागि त विशेष अध्ययन नै गर्नुपर्ने हुन्छ। मैले त्यति धेरै गहिरिएर अध्ययन गरिसकेको छैन। तर मलाई के लाग्छ भने विभिन्न देशका आफ्ना आफ्ना स्वार्थहरू हुन्छन्। हाम्रो देशको पनि आफ्नो स्वार्थ छ र हामी आफ्नो स्वार्थलाई परिपूर्ति गर्नका लागि त्यो देशमा आफ्नो क्षमताले भ्याएसम्मको प्रभाव बढाउन कोसिस गर्छौँ। त्यसै गरेर अरू देशले पनि हाम्रा देशमा आफ्नो प्रभाव बढाउनको लागि गर्छन्। फरक यो हो कि हामी कमजोर देश छौँ, अलि सानो मुलुक छौँ, हाम्रो यहाँ अस्थिरता छ, हाम्रो व्यवस्था सुदृढ छैन, त्यसले गर्दा हामी सफल छैनौँ र उनीहरूको व्यवस्था सुदृढ छ, उनीहरू सम्पन्न छन्, हामीभन्दा बलिया छन्। त्यसले गर्दा उनीहरूले हामी जस्ता कमजोर र निर्धोमाथि आफ्नो प्रभाव बढाउनु स्वाभाविकै हो।
धेरै जसोले भन्छन् भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद अनि नेपालमा नेपालको आफ्नो खालको सांस्कृतिक जुन व्यवस्थाहरू छ, सांस्कृतिक विशेषता पहिचानहरू छन्, त्यसलाई नामेट पार्नका लागि युरोपेली युनियनले समेत नेपालमा धेरै ठुलो चलखेल गर्छ, धेरै ठुलो लगानी गर्छ भन्छन्। वास्तवमा सरले के पाउनुभएको छ? जस्तो नेपालमा भारतीय विस्तारवाद भनेर भारतको जुन आलोचना हुने गरेको छ, भारतको प्रभाव, युरोपेली युनियनको प्रभाव वा अमेरिकीहरूको प्रभाव कुनको बढी छ?
हो, तपाईँले भन्ने जस्तो जनस्तरमा सबैभन्दा बढी भारतकै प्रभावको बारेमा चर्चा परिचर्चा हुने गर्छ र मिडियाहरूमा पनि त्यसकै बढी विरोध हुने गर्छ। तर मैले नबुझेको कुरा के हो भने या मिडियाले नदेखेको हो या चासो नलिएको हो, तर इन्डियाको भन्दा पनि अरू देशको प्रभाव त यहाँ बढिरहेकै देखिन्छ नि।
तर त्यसलाई चाहिँ नदेखेको जस्तो गरिएको पाइन्छ। जनस्तरमा पनि त्यसलाई चाहिँ सहजै रूपले स्वीकारिएको छ, तर इन्डियाको हस्तक्षेप या प्रभावलाई स्वीकार्न अलि नचाहेको जस्तो देखिन्छ।
भारतको प्रभाव अथवा हस्तक्षेपलाई स्वीकार्नुपर्छ भन्ने तपाईँको आशय हो?
मैले त्यस्तो भनेकै छैन। म जहिले पनि आफ्नो देशको स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढ्नुपर्छ भन्दै आइरहेको छु र मेरो यो अपरिवर्तनीय अडान हो। म कुनै पनि देशसँग झुक्नुपर्ने, उनीहरूको प्रभावलाई स्वीकार्नुपर्ने, उनीहरूको स्वार्थमा लम्पसार पर्नुपर्छ भन्ने मेरो कतै पनि चाहना छैन।
नेपालमा हस्तक्षेप चाहिँ भारतको मात्रै होइन, प्रभाव भारतको मात्रै होइन, अरू देशको पनि छ, तर अरू देशको देखिँदैन, भारतको चाहिँ जनस्तरमा र मिडियामा पनि प्रचार हुन्छ भन्नुभयो यहाँले।
हो,
अब सिम्पल कुरा, नेपालसँग सिमाना नै जोडिँदैन युरोपेली मुलुकहरूको, अमेरिकाको, उनीहरूले सीमा मिच्ने कुरा भएन।
हजुर,
उनीहरूले हाम्रो बोर्डरमा ल्याएर उनीहरूका आफ्ना ती जुन अर्धसैनिक बल उनीहरू भन्छन्, उनीहरूले आएर दुःख दिने कुरा भएन, नेपालीहरूलाई गोली हानेर मार्ने कुरा भएन। तर भारतले के गरेको छ? हाम्रो सीमा मिचेको छ, हाम्रा नेपालीहरूलाई दाजुभाइहरूलाई गोली हानेर मारेको छ। प्रमाण छन्, घटनाहरू छन्, एक सय एक छन्। यति हुँदा हुँदै पनि भारतको चाहिँ बाहिर देखियो, बढी चर्चा भयो, युरोपेली युनियनको अथवा अरू देशहरूको चाहिँ अनसिनमा भयो, अनि मान्छेहरूले धेरै विरोध गरेन। भन्नुको मतलब त भारतले गोली हानेर मारेको, नेपालीहरूलाई मारेको कुरालाई पनि ढाकछोप गर्नु जस्तो भएन र?
यस्तो हो, मैले भनेको होइन। हो, पीडा धेरै किसिमका हुन्छन्। अब छिमेकीसँगको सम्बन्ध एक प्रकारको हुन्छ र अलि बाहिर दुनियाँसँगको सम्बन्ध अलि फरक प्रकारको हुन्छ। हामीले यस कुरालाई पनि हेर्नुपर्छ। हामी सिमानामा हुँदाखेरि हुने किसिमका समस्या र बाह्य देशहरूसँगको समस्याको बिचको अन्तरलाई हामीले छुट्याउन सकेनौँ भने त्यहाँ अझ बढी समस्यामा हामी पर्न सक्छौँ। मैले यो भनिरहेको छैन इन्डियाले सिमाना मिचेको छ, हामीहरूका नागरिकहरूलाई कतिपयलाई मारेको छ। हामीहरूले आफ्नो देशको पक्षमा, हाम्रो उसको पक्षमा बोल्दा पनि उसले हामीहरूलाई बोल्न नदिने, हाम्रा मागहरूलाई सुनवाई नगर्ने, बलमिच्याइ गर्ने काम गरिरहेकै छ। यसमा त दुई मतै छैन। तर पीडा दुई किसिमको हुन्छ। एउटा भौतिक रूपले हुने पीडा हुन्छ। अब तपाईँको शरीरमा पनि बाह्य चोट लाग्यो भने रगत बगेको देखिन्छ, घाउखत लागेको देखिन्छ। तर पीडा दुई किसिमको हुन्छ। अर्को पीडा के हुन्छ, तपाईँको मनमा चोट लाग्ने कुरा पनि हुन्छ, तर त्यो देखिँदैन, तर त्यो बाह्य पीडाभन्दा पनि जटिल हुन्छ, त्यो निको हुन गाह्रो हुन्छ। बरु घाउखत छिटो निको हुन सक्छ, तर त्यो चाहिँ नराम्रोसँग जटिल भएर बस्न सक्छ। हामीले सैन खटिरो भन्छौँ नि, बाहिर देख्दा सुकिसकेका हुन्छ, भित्रभित्र हड्डी कुहाउँदै लगेको हुन्छ। अहिले कस्तो भइरहेको छ भने हाम्रो धर्म, संस्कृति र सभ्यतामाथि जुन प्रहार भइरहेको छ त्यो सैन खटिरो जस्तो तरिकाको छ, त्यो निको नहुने, त्यसले अन्ततः हामीहरूलाई विलय गराउन सक्छ, हाम्रो अस्तित्व नै लोप गराउन सक्छ। त्यतातिर पनि त एउटा खतरा छ नि। हो, छिमेकीसँग भएको समस्या, उसले सिमाना मिचिरहेको छ, विभिन्न ठाउँमा हामीहरूका बिचमा मतान्तरहरू छन्, विभिन्न विषयमा हामीहरू बिचमा एकरूपता छैन, यद्यपि हामीहरूका बिचमा धेरै समानताहरू पनि छन्। मैले भन्न खोजेको हामीहरूका बिचका समानताहरूलाई, आफू आफू बिचमा भएका राम्रा कुराहरूलाई अगाडि राखेर नराम्रा कुराहरूलाई समस्या समाधान गर्दै गयौँ भने हामी सफल हुन सक्छौँ। माओले पनि भन्नुभएको छ, अध्यक्ष माओले के भन्नुभएको छ भने तपाईँसँग 10वटा मागहरू छन्, तर परिस्थिति 10वटै माग पुरा हुने छैन भने तपाईँले सुरुमा थोरै मात्र माग अगाडि सार्नुहोस्, त्यसपछि थोरै माग पुरा भयो भने त बाँकी थोरै मागहरू पछि फेरि बिस्तारै समाधान गर्न सकिन्छ नि त। हामी यस किसिमको नीति लिएर पनि त अगाडि बढ्न सक्छौँ।
अन्तर्राष्ट्रिय सम्बन्ध, त्यसपछि नेपालसँग भारतको सम्बन्ध, नेपालसँग चिनको सम्बन्ध, नेपालसँग अरू देशहरूसँगको सम्बन्धका विषयमा बेला बेलामा लेख लेख्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, विभिन्न आफ्ना राय प्रतिक्रियाहरू अन्तर्वार्ताका क्रममा पनि दिने गर्नुहुन्छ। सरको आफ्नो बुझाइमा हाम्रो छिमेकी मुलुक भारत, हामीले कस्तो खालको छिमेकी पाएका छौँ भारतलाई हेरेर भन्नुपर्दाखेरि?
होइन, यो त एक प्रकारले साइदुवा नै हो। भारत दक्षिण एसियाको साइदुवाको रूपमै उदायो, हामीहरूका माझमा त्यस किसिमले नै देखियो। तर हामी दक्षिण एसियाका सबै मुलुकहरू भारत त्यो रूपमा उदाएको या त्यो रूपमा प्रस्तुत भएको देख्न चाहँदैन। अहिलेको विश्व पहिलेको जस्तो अविकसित अज्ञानी छैन। अब मानिसहरू बुझ्ने भइसकेका छन्। विश्वभरिका मानिसहरू एकै हो, उनीहरूको बिचमा फरक छैन। त्यसलाई भूगोलले कैद गर्न सक्दैन। भूगोलको आधारमा तपाईँलाई सानो ठुलो भनेर व्यवहार गरियो भने तपाईँ स्वीकार्न सक्नुहुँदैन, म स्वीकार्न सक्दिनँ। त्यसैले इन्डियाले आफूलाई सुधार्नुपर्छ। मैले बारम्बार भनिरहेको छु, त्यो एउटा प्रजातान्त्रिक देश हो, उसले आफूले राम्रो व्यवहार गरेर देखाउनुपर्छ। एउटा सानो कुरामा आफूभन्दा साना वरिपरिका छिमेकीहरूलाई चिड्याउनु हुँदैन। हामीहरूको त्यति सानो जमिन, त्यति थोरै सिमाना उसले मिचेर उसलाई के फाइदा छ? उसले घृणा पाइरहेको छ, तिरस्कार पाइरहेको छ। उसले जति सहयोग गरे पनि नेपालीलाई, हामीहरू र उनीहरूको बिचमा कतिपय समानताहरू हुँदाहुँदै, कतिपय व्यवहारिक रूपमा सम्बन्धहरू हुँदाहुँदै पनि उसले दुत्कारिने अवस्था सिर्जित भएको छ। त्यो नेपालीको कारणले होइन नि, उनीहरूकै कारणले हो।
अब
ऊ आउँदाखेरि उसले आफ्नै छिमेकी हो, बोल्दा हामी दाइ भाइ भन्ने, आउँदाखेरि सेना नै लिएर हस्तक्षेप गर्ने शैलीमा आउने, त्यो पनि गलत हो। मैले यसको पनि विरोध गरेको हुँ। नेपालीहरूले आफ्नो पाहुनाको सुरक्षा गर्ने सामर्थ्य राख्छन्। नेपाली सेना त्यति कमजोर भइसकेको छैन, त्यसको गौरवपूर्ण इतिहास छ। त्यसरी हस्तक्षेपपूर्ण तरिकाले बाह्य दुनियाँमा हामी कमजोर भएको, हामी पराधीन भएको म्यासेज जाने तरिकाले व्यवहार नगर भनेको त्यो विरोध होइन नि। र नेपालीहरू इन्डियालाई त्यही रूपले देख्न चाहन्छन्।
तर केही अन्तर्राष्ट्रिय मामिला जानकारहरूले त के भन्छन् भने भारत त त्यस्तै उस्तै हो, चीनले चाहिँ नेपालसँग सधैँ बनियाको व्यवहार गरौँ, व्यापारको मात्रै ध्यान दियो, सधैँ नेपालबाट पैसा लैजाने नाफा लिने मात्रैमा ध्यान दियो, बनियागिरी भन्छन् नि, बनियागिरी मात्रै गरौँ, उसले आफ्नो एटिच्युड सुधार्नुपर्छ चाइनाले। तपाईँलाई त्यसो लाग्छ?
अब हामीले एउटा मात्रै क्षेत्रबाट हेर्ने हो भने पनि, तपाईँले भनेकै क्षेत्रबाट हेर्ने हो भने पनि यो पुष्टि हुँदैन। उसले नेपालबाट कति पैसा लगेको छ?
3 खर्बको व्यापार नाफा छ उसलाई,
अब 3.5 खर्ब छ, तर अरू देशसँग नेपालको कति छ?
भारतसँग 7 खर्बको छ।
7 खर्ब छ। अब कसरी त्यो बनिया भयो? भारत बनिया भयो कि चीन बनिया भयो? एउटा यो कुरा भयो। अब अर्को कुरा हामी तथ्यमा जाउँ। हामी 1792 जुन नेपाल चीन बेत्रावती ट्रिटी भएको छ, त्यसको धारा 1 मै नेपालले के स्वीकार गरेको छ भने कि चीन र नेपालको बीचको सम्बन्ध अभिभावक र छोराको जस्तो सम्बन्ध हुनेछ र काटेको छैन, गरेको छैन।
त्यसलाई पछिल्ला सन्धिहरूले रिप्लेस गरिसकेका छन्
आजको मितिसम्म तपाईँ र मैले अहिले कुराकानी गर्दासम्मको समयमा त्यसलाई रिप्लेस गरेको कुनै पनि ट्रिटीहरू छैनन्। हेर्नुहोस्, त्यसपछि 5 नम्बर धारामा भनिएको छ कि विदेशी हस्तक्षेप नेपालमाथि भएको चीनले नै आफूमाथि भएको ठानेर सहयोग गर्न फेल हुने छैन, त्यो पनि भनिएको छ। तर चीनले कहिले पनि नेपाललाई अभिभावकको जस्तो व्यवहार गरेको छैन। तर इन्डियाले के भन्छ? हम बडे भाइ हैं भन्छ। हामीलाई छोटे भाइको जस्तो व्यवहार गरेको छ, तर भाइको जस्तो माया गरेको छैन, शत्रुको जस्तो व्यवहार गरेको छ, हाम्रो सिमाना अतिक्रमण गरेको छ, थुप्रै मानिसहरूलाई घुसपैठ गराएर नागरिकता दिलाएको छ, यहाँ बस्ती बसाएको छ। तर चीनले त त्यो गरेको छैन नि। चीनले आजसम्म म अभिभावक हुँ भनेको छैन। उसले के भनेको छ? हामीहरू बीच सहअस्तित्व, समानता र विन विनको सम्बन्ध हुनुपर्छ र नेपाल चीन भनेको अल वेदर फ्रेन्ड हुन् भनेको छ।
त्यसो भनेपछि के गर्नु? तातो पानी नाका खोलिदिनुहोस् भन्दाखेरि त्यत्रो भन्दा पनि मानेन।
चीनले हो एकछिनलाई तपाईँलाई मैले मित्रको रूपमा हेरिरहेँ, तर तपाईँले मलाई सधैँभरि आक्रमण गरिरहनुभयो। तपाईँले आक्रमण धेरैचोटि गर्दा पनि मैले सहिरहेँ, तर तपाईँले रोक्नु नै भएन भने मैले त्यसपछि के गर्ने? कुनै उपाय त अपनाउनु पर्यो नि, आफ्नो सुरक्षाको उपाय त अपनाउनु पर्यो नि। नेपालले एक चीनको नीति मान्दछ, तर व्यवहारमा पालना गर्दैन। तपाईँलाई मैले अहिले कुरा गरिरहेको अवस्थामा पनि नेपालभित्र कथित स्वतन्त्र तिब्बत गतिविधिहरू भइरहेको छ।
त्यो तातो पानी नाका बन्द गर्नुसँग त्यसको के सम्बन्ध हो?
निश्चित रूपले सम्बन्ध छ। त्यति बेला भूकम्पले घरहरू भत्किए, चिनियाहरू जो नेपालमा पर्यटकको रूपमा थिए उनीहरूले आफ्नो पैसा खर्च गरेर यहीँ चामल, दाल, नुन, तेल किनेर गाउँ गाउँ गएर नेपालीहरूको घर घरमा दिए पर्यटकहरूले। त्यसपछि चिनको सेनाको जो इन्जिनियरिङ टिम थियो उसले सहयोग गर्नको लागि, उद्धार गर्नको लागि नेपाल सरकारसँग स्वीकृति लिएर आयो र ती ठाउँका गाउँहरूमा, घरहरूमा गएर हेर्दा त्यहाँ उसले दलाई लामाका गतिविधिहरू पुष्टि हुने प्रमाणहरू भेट्यो। त्योभन्दा पहिला नेपालीहरूले बारम्बार भनिरहँदा उसले पत्याइरहेको थिएन। जब उसले आफ्नै आँखाले देख्यो ऊ झस्क्यो। त्यो मात्र होइन, हाम्रो नेपालका कतिपय जिम्मेवार अधिकारीहरू संलग्न भएको प्रमाणहरू उसले पायो। उसले बारम्बार भन्यो यस्तो नगर्नुहोस्, यसलाई रोक्नुहोस्। र उसले आजको दिनसम्म पनि चीनको नेताहरू आउँदा कहिले पनि नेपाललाई भनेको छैन कि तपाईँहरूले एक चीनको नीति पालना गर्नु भएन। उसले भनिरहेको छ तपाईँहरूले एक चीनको नीति पालनाको लागि जुन तदारुकता देखाउनु भएको छ या जुन व्यवहार देखाउनु भएको छ त्यसको लागि धन्यवाद भनिरहेकै छ। हाम्रा नेताहरू प्रत्येकचोटि चीन भ्रमणमा जानुहुन्छ या चिनिया अधिकारीलाई नेपालमा भेट्दा उहाँहरूले के भन्नुहुन्छ, सुगाले रटे जस्तो तरिकाले हामी एक चीन नीतिको पक्षमा छौँ। तर तपाईँले त्यो व्यवहार देख्नुभएको छ?
एउटा कुरा नि सर, जस्तो
छैन। हामीले एक पक्षीय रूपले हेर्नु हुँदैन। म नेपाली हुँ, मेरो पहिलो स्वार्थ नेपाल हो, नेपालको पक्षमा मैले बोल्नुपर्छ। तर नेपाल र चीन बीचको सम्बन्धका बारेमा पनि हामीले क्लियर रूपले, स्पष्ट रूपले, निष्पक्ष रूपले हामीले बोलेनौँ भने भोलि यो समस्याको रूपमा विकसित हुन सक्छ।
म एकदमै छोटो उत्तरको अपेक्षा गरेर केही प्रश्न गर्छु।
भन्नुहोस्।
दलाई लामा अहिले कहाँ हुनुहुन्छ?
इन्डियामा।
हो, सिधा जवाफ हो इन्डियामा।
हजुर
जसले स्वतन्त्र तिब्बतको मुभमेन्ट चलाउनुहुन्छ, नेतृत्व गर्नुहुन्छ, त्यो व्यक्ति दलाई लामा भारतमा हुनुहुन्छ।
हजुर हजुर
भारतसँग चाइनाको साँठगाँठ, आफ्नो व्यापार व्यवसाय सारा कुराहरू छ।
हजुर
अनि भारतलाई के गर्न नसक्ने अनि हाम्रो सानो मुलुक निर्दो मुलुक देखेर हामीमाथि चाहिँ एक चीन नीति पालना गरिनस् भनेर तातो पानी नाका बन्द गर्न मिल्छ चाइनाले?
हजुर। त्यस्तो होइन, त्यस्तो होइन। फेरि मैले सुरक्षाको कारणले मात्र भनेको होइन। सुरक्षा भनेको दलाई लामा मात्र विषय बन्दैन। अर्को सुरक्षा के छ भने तपाईँ तातो पानी जुन हामी उतापट्टि चाङ्मु भनिन्छ चिनिया भाषामा, हामीले खासा भनेर बुझ्दछौँ। खासा बजार भिरमा, पहाडको भिरमा अवस्थित बजार हो। त्यो भूकम्पपछि त्यो ध्वस्त भयो, त्यहाँ बस्न लायक भएन, अत्यन्तै जोखिमपूर्ण भयो, त्यहाँ मानिसहरू बस्न नसक्ने सुरक्षा खतरा भयो। यतापट्टि तपाईँ नेपालले जुन चीनसँग जोड्ने एकमात्र नाका थियो त्यति बेला तत्कालीन समयमा कहिले पनि निर्माण गरेन, राम्रो बाटो थिएन, उसले कहिले चासो लिएन, बिग्रिएको बाटो पनि मर्मत गर्न चाहेन। त्यहाँ सुरक्षा खतरा थियो, यातायात आवागमनमा सुरक्षाको खतरा थियो, मानिसहरू आउने जानेमा सुरक्षाको खतरा थियो। यी सुरक्षा भन्ने बित्तिकै दलाई लामाको या एक चीन नीतिसँग सम्बन्धित कुरा मात्र आउँदैन, यो हो कुरा। अर्को चीन र इन्डियाको बिचको सम्बन्ध त्यो हाम्रो चासोको विषय होइन। हाम्रो चासोको विषय नेपाल र चीन बिचको सम्बन्धको कुरा हो। हाम्रो नेपाल सरकारले के नीति मानेको छ त्यो कुरालाई हामी नागरिकले मान्नुपर्छ। हामी नागरिकले पालना गरेनौँ भने सरकारले तिमीहरूले गल्ती गर्यौ, तिमीहरूले हाम्रो नेपालको नीति मानेको छैनौ, देशको नीति मानेको छैनौ, यो गर्यौ भने तिमीहरू सजायको भागीदार हुन्छौ भनेर खबरदारी गर्न सक्छ। तर यहाँ त जनस्तरबाट सरकारलाई खबरदारी गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यो त उल्टो भयो नि। सरकारले पालना गर्नुपर्ने, पालना गराउनु पर्नेमा जनताले खबरदारी गर्नुपर्ने स्थिति आउनु यो सबैभन्दा लज्जाजनक, दुर्भाग्यपूर्ण अवस्था हो। हामीले यसलाई यसरी बुझ्नुपर्छ।
अब हामी चाइनाको कुरा गरिरहेका छौँ। चाइनाको एक चीन नीति भएकै कारणले हामीले अहिलेसम्म ताइवानसँग हामीले कुनै किसिमको कूटनीतिक सम्बन्ध राखेका छैनौँ, किनभने चाइनाले चाहिँ ताइवान पनि चिनको एउटा हिस्सा हो मान्दै आएको छ।
हजुर हजुर हजुर
पश्चिमाहरूले, अमेरिकीहरूले ताइवानलाई काखी च्यापे पनि हामीले अहिलेसम्म सम्बन्ध राखेका छैनौँ। तिब्बत पनि चिनको एक अंश हो भन्ने हिसाबले नै हामीले व्यवहार गर्दै आएका छौँ। त्यसपछि कतिपय अवस्थामा अनुहार मिल्ने भएको कारणले गर्दाखेरि तिब्बतीहरू हाम्रो देशका मङ्गोलियन जस्तै भएको कारणले उनीहरू लुकीछिपी भारतको धर्मशालासम्म जान्छन्। धर्मशालामा भारतले त खुलेआम तिब्बत टुक्र्याउने मुभमेन्टलाई भारतले वर्षौँदेखि आफ्नो आश्रयस्थल दिइरहेको छ। त्यो मुभमेन्टमा भारत खुलेर लागेको छ चाइना विरुद्ध। नेपालको अवस्था त त्यस्तो होइन,
फरक यहाँ यस्तो छ, यहाँले त्यो दलाई लामालाई मात्र देख्नुभयो, नेपालमा पनि तत्कालीन समयमा टिबेटबाट भागेर आएका मानिसहरू हजारौँ मानिसहरू काठमाडौँ वरिपरि नै छन्, काठमाडौँ उपत्यकाभित्रै विधिवत रूपले बसिरहेका छन्, होइन?
छन् बसेका छन् तिब्बती शरणार्थीको रूपमा।
ती शरणार्थीको रूपमै बसेका छन्। नेपाल पनि धेरैवटा देशको शरणार्थी पाल्ने एउटा देश बनिरहेको छ। तिब्बती मात्रै होइन, इन्डिया मात्रै होइन। हामीले इन्डियालाई मात्र नदेखौँ।
इन्डियाले के पालेको छ र? आफ्नो भुटान जोसँग हाम्रो सम्बन्धै छैन, भुटानबाट लखटिएका नेपालीहरूलाई आफ्नो देशमा नराखेर नेपालमा ल्याएर थोपर त भारतले।
म भन्दैछु इन्डियाभन्दा, म भन्दैछु नै, त्यो अर्को विषय भयो। हामीले अहिले तपाईँले के प्रश्न गर्नुभएको भने तिब्बतबाट आएका मानिसहरूको कुरा गर्नुभयो हो। त्यो देश डेमोक्रेटिक देश हो, उसको नीति के छ भने त्यहाँ शरणार्थी राख्न दिने नीति छ। हामीले त्यो नीति पहिला थिएन, तर पनि नेपालले राख्यो, एउटा ग्रुप यहीँ बस्यो। तिनीहरूमध्ये हजारौँले नेपाली नागरिकता पाइरहेका छन्। तपाईँले भनेको पछिल्लो कुरामा भुटानीहरूले पनि नागरिकता पाइरहेका छन्, म्यानमारका हजारौँ मानिसहरूले नेपालको नागरिकता पाइरहेका छन्, जो यहीँ बसोबास गरे नेपाली भएर बसेका छन्। हामीले विगतदेखि नै यस्ता समस्याहरू भोग्दै आइरहेका छौँ। मेरो चासो के हो भने नेपालले यसरी विदेशी नागरिकहरूलाई नागरिकता दिँदै जाने र शरणार्थीको रूपमा थोपर्दै जाने हो भने भोलि हाम्रो अस्तित्व के हुन्छ? हाम्रो ठुलो भूभाग छैन, हामी साँगुरो भूभाग भएका देश हौँ। हामीहरूको आफ्नै नागरिकलाई पाल्नको लागि गाह्रो छ, हामीहरूको आर्थिक अवस्था कमजोर छ, देश चलाउनको लागि गाह्रो अवस्था छ, राजनीतिक अस्थिरता छ। यो स्थितिमा हामी सजग हुनुपर्छ, चनाखो हुनुपर्छ र हामी कसैका विरुद्धमा पनि जाइ लाग्नु हुँदैन। सुरुमा आइलागेपछि जाइ लाग्ने नीति हाम्रो पहिलेदेखिकै हो, तर सुरुमै जाइ लाग्ने हाम्रो नीति होइन। हामीले त्यो कुरालाई पालना गर्नुपर्छ भन्ने मेरो चासो।
एउटा जस्तो हुन त सबै देशको चाहना चाहिँ धेरै पैसा कमाउँ, आफ्ना सामानहरू विश्वभरि बेचौँ भन्ने हुन्छ, त्यो स्वाभाविक पनि हो। तर यदि हाम्रो सम्बन्धका कुराहरू, योजनाका कुराहरू, व्यापारका केही कुराहरू हेर्ने हो भने चाइनासँगको सम्बन्ध पनि त्यति सुमधुर छैन। म केही प्रमाणसहित दिएर, उदाहरणसहित दिएर म भन्न चाहन्छु।
हजुर भन्नुहोस्।
चीनसँग किनेका ती हवाईजहाज आज सेतो हात्ती भएर हामीले पाल्नु परेको छ।
हजुर हजुर
मेलम्चीमा पनि चिनिया ठेकेदारहरूले कम्पनीले हामीलाई धोकै दिएका हुन्।
हजुर भन्नुहोस्।
त्यसपछि आएर जुन यो चाइना गेजुवा कम्पनी बुढी गण्डकीको सवालमा हालसालै चर्चामा आयो, त्यो कम्पनी पनि नेपालमा बदनाम र कालो सूचीमा परेको हो। हाम्रो नेपालसँग चाहिँ चाइनाका किन त्यस्तै ब्ल्याकलिस्टेड, त्यस्तै खराब कम्पनीहरूसँग मात्रै नेपालको पल्ला पर्छ, अथवा चाइनाको नीति नै जसरी भए पनि आफ्ना कबाडी नै भए पनि सामान नेपालमा बेचौँ भन्ने त होइन कतै भनेर पनि मान्छेहरूले शङ्का गर्छन्।
यसबारेमा हामीले अलि पहिलेदेखि नै हेर्नुपर्छ। अहिले तत्काल जुन बाहिर आएका कुरालाई तपाईँले हेर्नुभयो भने यसको उत्तर पाउन सकिँदैन। हामीलाई त्यति बेलैदेखि बाँसबारी छाला जुत्ता कारखानादेखि लिएर थुप्रै इँटा टायल उद्योग भन्नुहोस् या कागज कारखानाहरू या अरू थुप्रै कुराहरूमा चीनले सहयोग गरेको हो। उद्योग धन्दा स्थापना गरेपछि देश ट्रली बस देश आत्मनिर्भर हुन्छ र मुद्रास्फीति हुँदैन र आफ्नो देशको पैसा बाहिर धेरै जाँदैन अनि देश सम्पन्नताको बाटोमा जान्छ भनेर चीनले नै सहयोग गरेको।
ट्रली बस के
त्यसपछि नेपालमा बहुदल आयो। बहुदल आइसकेपछि पनि उसले विभिन्न उद्योग धन्दा, उद्योग कल कारखानाहरू स्थापनाको लागि नेपाल सरकारलाई प्रस्ताव गर्यो। नेपालले जहिले पनि अनेक नियम बनाएर ती कुराहरूलाई स्वीकार गरेन। त्यसपछि माओवादी मुभमेन्ट चल्यो। माओवादीहरू पनि शान्ति प्रक्रियामा आए, सरकारमा पुगे। पहिलोपटक प्रचण्ड प्रधानमन्त्री हुनुभयो। प्रचण्ड प्रधानमन्त्री भएपछि उहाँ चीन भ्रमणमा जानुभयो। त्यो बेला नेपाली जनताले ओहो अब त देशको कायापलट हुने भयो, अब त हामीले क्रान्तिकारी नेता पायौँ, देशभक्त नेता पायौँ भनेर एकदम हौसिए। हामी सबै हौसियौँ। त्यहाँ गएपछि चीनले दुईटा कुरा राख्यो, एउटा शान्ति तथा मैत्री सन्धि र अर्को उसले नेपालमै भएको कच्चा पदार्थमा या स्रोत साधनमा आधारित उद्योगहरू देशैभरि स्थापना गरिदिने प्रस्ताव। तर उहाँले स्वीकार गर्नु भएन। यदि गर्नु भएन, यदि हामीले अहिले पनि यही कच्चा पदार्थमा आधारित उद्योग धन्दा या स्रोत साधनमा, नेपाली स्रोत साधनमा आधारित उद्योग धन्दा कल कारखाना स्थापना गरेको भए आज लाखौँ युवाहरू विदेशमा काम गर्न जानुपर्ने अवस्था हुन्थेन, बाहिर जाने थिएन।
प्रचण्डले
आज तपाईँले हेर्नुहोस्, 14 खर्ब बराबरको आयात गरिरहेका छौँ, 1 खर्ब बराबरको मात्रै हामीले निर्यात गरिरहेका छौँ। यस्तो किसिमको 14 गुणा बढी पैसा हामीले बाहिर पठाउनु पर्ने अवस्था हुँदैन। त्यो चिनले गरिदिएको हो। चिनले उद्योग धन्दा स्थापना नगर भनेको हो। उसले चाहिँ तिमीहरू विदेशमा जाऊ या हाम्रो सामान मात्रै किन भनेको हो र? होइन नि। उसले अहिले पछिल्लो समय पनि के गर्यो? तपाईँ सन् 2015मा र 17मा दुईचोटि उनीहरूले भिजिट गरे र 5वटा कुरा उनीहरूले लग्ने भए, जडीबुटी, कृषिसँग सम्बन्धित, हस्तकला लगायतका क्षेत्रमा उनीहरूले इम्पोर्ट गर्ने, चिनले इम्पोर्ट गर्ने नेपालबाट भनेर गर्यो। अहिले चिनले यस्तै हामीहरू जस्तै देशहरूको लागि समस्या समाधान गर्नको लागि साङ्घाई एक्सपो राख्दैछ नोभेम्बरमा। हामीले यहाँबाट जे जे कुराहरू एक्सपोर्ट गर्न सक्छौँ ती कुराहरूको लागि हामीले त्यहाँ सहभागी भएर गर्न सक्छौँ। हाम्रो जस्तो देशको लागि सहयोग सहुलियत उसले उपलब्ध गराएको छ। त्यो त हाम्रो कमजोरी हो नि, हामीले गर्ने कि नगर्ने भन्ने। अर्को तपाईँले कुरा गर्नुभयो प्लेनको। प्लेनको कुरामा उनीहरूले पहिला नेपाललाई ग्रान्टमा दिन आएका थिए, तर यहाँको संरचना, हाम्रो यहाँको जुन नीति छ त्यसले त्यो कुरालाई स्वीकार गरेन, नेतृत्वले स्वीकार गरेन। त्यहाँ उहाँहरूबाट व्यापारिक डिल हुन गयो। चीनले सिधै बेचेको होइन, नेपालले चीनसँग सफ्ट लोन लिएर अनि किनेको हो प्लेन। हामीले यसरी बुझ्नुपर्छ। अर्को तपाईँले जुन भन्नुभएको छ अहिलेको यो बुढी गण्डकीको, यो EPSF प्रणालीबाट भएको ठेक्का हो, अर्थात् चीनले नै त्यसमा लगानी दिने। अरू कुनै पनि देशले, जुन देशले पनि, हाम्रो यहाँको एउटा व्यवस्था के छ भने अर्को देशले यदि हामीलाई लगानी पनि दिन्छ र त्यो सामान हामीले चाहेको चिज पनि दिन्छ भने त्यसलाई नै प्राथमिकता दिइन्छ, ठेक्का दिइँदैन, होइन?
प्राथमिकता त दिइन्छ, तर उसलाई जिम्मा दिइसकेपछि उसले बनाउने कहिले त?
तर यस्तो कुरा हुन्छ, म तपाईँलाई भन्दैछु, नेपालमा एउटा कुरा के छ, किन बाटाघाटाहरू समयमा बनिरहेका छैनन्?
40 वर्षसम्म बनाइदिँदैन।
तिनी ठेकेदारहरूले पनि भनिरहेका छन्। किन सरकारले कारबाही गर्न सकेन भन्दा उनीहरूलाई ठेक्का दिन्छ, सुरुमा जुन पैसा दिन्छ त्यो त कमिसनको पैसा बुझाउनु पर्छ नि, त्यसपछि ठेकेदार भाग्छ, उसले कामदारलाई पैसा दिन पाउँदैन, प्रत्येक पटक कमिसन दिनुपर्ने हुन्छ। तपाईँ त्यहाँभित्र छानबिन किन हुँदैन? नेपालले गरेका, नेपालको राजनीतिक नेताहरूले, ब्युरोक्राट्सले, यहाँको निकायले गरेका गल्तीहरूको दोष पनि के चीनले लिनुपर्ने हो त? यहाँका मानिसहरूले भ्रष्टाचार गर्ने, उनीहरूले काम गर्न नदिने, काम गरिसकेको भुक्तानी पनि समयमा नदिने, लट्काइरहने, पैसा नदिकन कुनै कामै नगर्ने। अनि यो स्थितिमा तपाईँ हामीले अरूलाई गाली गरेर हुँदैन। तर धन्न यो छ कि केही देशहरू अझै पनि नेपाललाई माया गरेर यहाँ लगानी गर्न आइरहेका छन्। तपाईँ नेपालको राजनीतिक नेतृत्व, यहाँको ब्युरोक्राट्सहरू, यिनीहरूले जुन तरिकाले लुट्ने तरिकाले काम गरिरहेका छन्, व्यवहार गरिरहेका छन्, विदेशीहरूलाई हाम्रो इमेज ध्वस्त पारेका छन्। यस्तो स्थिति छ कि कुनै पनि विदेशी भोलि नेपालमा लगानी गर्नै आउँदैनन्। यिनीहरू देशलाई फेल गराउन खोजिरहेका छन्। उनीहरू हाम्रो विदेशी जो नेपाल विरोधी शक्ति छ, जो नेपाललाई फेल गराउन चाहिरहेको छ, तिनीहरूको लागि काम गरिरहेका गद्दारहरू छन् त्यहाँ, जसले विदेशीहरूको इमेज बिगार्न खोजिरहेका छन्, उनीहरूलाई यहाँ आउनबाट रोकिरहेका छन्। यदि उनीहरू आइदिएनन् भने हाम्रो स्थिति के हुन्छ? हामीसँग पैसा छ परियोजना बनाउनको लागि, हामीलाई त्यो देशले दिन्छ जसले आज यहाँ रोकिरहेको छ, जसले ठुल्ठुला परियोजना होल्ड गरिरहेको छ, उसले लगानी गरेको छ? छैन। जो लगानी गरेर अब हुन्छ भन्ने भएपछि उसले मिडियाबाट, जनस्तरबाट र विभिन्न क्षेत्रबाट आक्रमण गरिरहेको छ। त्यसलाई रोक्नको लागि हामीले यो कुरा बुझ्नुपर्छ।
हामी विदेशी लगानीको कुराहरू गर्छौँ, तर केही जानकारहरूले के भनेका छन् भने खबरदार, चाइनासँगको लगानी चाहिँ एक्सेप्ट गर्नु हुँदैन।
हजुर
चाइनाले मालदिपमा विभिन्न टापु जोड्ने पुल बनाइदियो।
हजुर
अहिले 4 लाख जनसङ्ख्या भएको मालदिपमा चाइनाको 2.5 अर्ब डलर लगानी छ।
जिडिपीको 50% बराबर त ऋण छ, विदेशी ऋण मालदिपले बोकिरहेको। मालदिप आज अत्यन्त खराब अवस्थामा पुग्यो किनभने चाइनाले त्यहाँ लगानी गर्यो। त्यसो भनेर पनि खबरदार चाइनासँगको सहयोग चाहिँ सोचेर मात्र लिनुहोला भन्ने तर्क पनि जबरजस्त ढङ्गले अगाडि आएको छ। के भन्नुहुन्छ?
यो धेरै पटक बाहिर आइसकेको कुरा हो। कतिपयले के भनिरहेका छन् भने विश्व ब्याङ्कका एजेन्टहरूले हल्ला चलाएको हो यो, किनभने उनीहरू विश्व ब्याङ्कसँग डिल गर्छन्, कमिसन खान्छन् र त्यसैको आधारबाट हाम्रो देशलाई जर्जर बनाइरहेका छन्। आजसम्म चीनले नेपालमा लगानी गरेको थियो। सन् 2016 भन्दा अगाडि नेपाल र चीन बीचको सम्बन्ध झिटीगुन्टामा आधारित थियो। अहिलेको जुन सिस्टम आयो, नेपालले चीनसँग सम्झौता पनि गरेन। केपी ओली प्रधानमन्त्री हुनुहुँदा 2016मा उहाँले चीनको भ्रमण गर्नुभयो र 10वटा भन्दा बढी सम्झौताहरू गर्नुभएपछि मात्रै हामीहरूको बिचमा एउटा औपचारिक ढोका खुलेको हो, लगानीको ढोका खुलेको हो। अहिले भर्खरै 1-2 वर्ष यतातिर चिनिया लगानी अलि जनस्तरमा बढ्न थालेको हो। त्योभन्दा अगाडि कसको थियो? चीनको लगानी यहाँ थियो? चीनले नेपाललाई खतम पारेको हो? कसले गरेको? विश्व ब्याङ्कका एजेन्टहरू, कमिसनखोरहरू, अर्थमन्त्री हुने, मन्त्रीहरू हुने, कमिसन लिनको लागि यहाँ मन्त्री भइरहेका मानिसहरू छन्। तिनीहरूले आफ्नो स्वार्थको लागि यस किसिमका हल्लाहरू फैलाइरहेका छन्। किनभने चीनले त सबैभन्दा सस्तो ब्याजमा ऋण लगानी गरिरहेको छ नि त। नेपाल जस्तो देशको लागि उसको अलग्गै नीति छ, हामीले त्यसबाट सहयोग लिन सकिरहेका छैनौँ। तपाईँ 8000 भन्दा बढी वस्तुमा उसले भन्सार मिना गरेको छ, सहुलियत दिएको छ। नेपाल 6 डिजिटभन्दा माथि जानै चाहन्न। किन भने अर्को देश जहाँबाट उनीहरूले कमिसन खाइरहेका छन् त्यो देश रिसाउँछ, उनीहरूको कमिसन रोक्छ।
त्यो कुन देश हो?
अर्को देश कोसँग जोडेको छ?
त्यो कुन देश हो? त्यो कुन देश हो?
इन्डियासँगको सम्बन्ध बिग्रिन्छ भन्छन्, उसको व्यापार घाटा हुन्छ, इन्डियालाई व्यापार घाटा हुन्छ।
इन्डिया, अर्थात् इन्डियासँग
हामी 8 डिजिटमा जाँदाखेरि हाम्रो देशले 8000 भन्दा बढी वस्तुमा चाहिँ भन्सार महसुल फ्री छ, त्यो पाउँछ। तर हाम्रो नेपाल 8 डिजिटमा जान चाहन्न,
अर्थात् तपाईँ के भन्दै हुनुहुन्छ भने भारतलाई व्यापार घाटा हुन्छ, भारतलाई नेपालीहरूलाई चिन्ता छ
6 डिजिटमा बसिरहेको छ भनेर हाम्रो नेपाललाई चिन्ता छ, हाम्रो नेताहरूलाई चिन्ता छ, हाम्रो ब्युरोक्राट्सलाई चिन्ता छ। उनीहरू नेपालको समृद्धिको लागि काम गरिरहेका भए त 8 डिजिटमा जान्थे नि, किन नगएको? के तिनीहरूसँग यस्तो किसिमको तर्क गर्ने इभिडेन्स छ? जनतालाई उनीहरूले त्यो इभिडेन्स दिन सक्छन् कि चीनको कारणले हाम्रो यो कारण डुब्यो भनेर? म एउटा जनस्तरको मानिस, म डिबेट गर्न सक्छु।
भनेको मतलब
म चीनको पक्षबाट बोलिरहेको छैन, म चीनको आधिकारिक मानिस होइन, तर मैले नेपाल र चीन बीचको सम्बन्धको विषयमा जनस्तरबाट आज 31 वर्षदेखि फर्मल्ली जुन सम्बन्ध विकास गर्नको लागि सक्रियता अपनाइरहेको छु, मेरो आफ्नो अनुभव र अध्ययनको आधारमा मैले बोलिरहेको छु।
तपाईँले के भन्दै हुनुहुन्छ भने भारतलाई आर्थिक हिसाबले नोक्सानी हुन्छ, त्यसकारण हामी नेपालीले हाम्रा वस्तुहरू उत्पादन गरेर चाइनामा बेच्नु हुँदैन, बरु आफूले उत्पादन गर्ने कुरा भारतसँग किनिदिनुपर्छ, भारतले उत्पादन गरेका। त्यसो गर्यो भने हामी कङ्गाल भइरहन सक्छौँ, भारतलाई चाहिँ केही रुपियाँ भए पनि चढाइरहन सक्छौँ भन्ने चिन्ता चाहिँ नेपालका नीति निर्माता मन्त्रीहरूको छ भन्ने तपाईँको आशय हो।
अफकोर्स छ। तपाईँ तत्कालीन भर्खरैको कुरा हेर्नुहोस्, हाम्रा कृषि मन्त्रीले डिडिसीमा छापा मार्नुभयो र उहाँले भन्नुभयो कि डिडिसीको दुध गुणस्तरहीन नै भए पनि त्यो नेपाल सरकारको मातहतको निकाय हो।
राम्रो छ भन्नु पर्थ्यो,
नै मैले भन्नु पर्थ्यो भनेको होइन, भए पनि कारवाही गर्नु पर्थ्यो नि त, विभागीय कारवाही हुन्छ नि त, नेपालमा नियम कानुन छ नि। तर उहाँले मिडियाबाट भन्नुभयो यो खान योग्य छैन, घातक छ। त्यसको वात्तै 50% तपाईँको चाहिँ माग घट्यो,
निजीलाई फाइदा भयो।
जबकि निजीलाई फाइदा भयो। निजीमा कसको लगानी छ? इन्डियन कम्पनीको लगानी छ। के त्यो के डिडिसीको भन्दा राम्रो गुणस्तरको छ त्यो दुध? उहाँले त्यहाँ छापा मार्नुभयो, त्यसको गुणस्तरको बारेमा कहीँ पुष्टि भयो? भएन। एउटा देशको मन्त्रीले आफ्नो सरकारी निकाय, आफ्नो देशको निकायलाई खत्तम पारेर अर्का देशको बिजनेस बढाउनको लागि काम गर्छ, विज्ञापन गर्छ। तपाईँ कृषि मन्त्रालयले अहिले जुन सब्सिडी दिइरहेको छ, तपाईँ आयात रोकेको छ, आयात गर्ने नीति छ, के के कुरा आयात नगर्ने भन्ने छ? धानमा सब्सिडी छ, फलफुलमा सब्सिडी दिएको छु भन्ने छ, तरकारीमा, तर उताबाट ल्याउन दिन्छ।
तपाईँ त्यो खुला बजारमा प्रतिस्पर्धा गर्न सक्छन् हाम्रो किसानले? एकातिर सहयोग दिइरहेको भनिरहेको छ, अर्कोतिर उसले त्यो पानी पैसा आफ्ना कार्यकर्ताहरूलाई बाँडिरहेको छ। त्यसैको माध्यमबाट उनीहरूले भ्रष्टाचार गरिरहेका छन्। अनि अर्कोतिर आयात नीति बनाइएको छैन, जसले गर्दा हामी सडे गलेका, विषादी प्रयोग भएका रोगग्रस्त चिजहरू हामीले खानु परिरहेको छ। तपाईँ बजारमा अहिले तपाईँ कुनै मोनिटरिङ छ? व्यापक रूपले मिडियाले गर्यो, जनताबाट विरोध भयो भने एकचोटि जान्छन् दसैँको अगाडि, त्यो के को लागि भनेर मानिसहरूले जनताले के भन्छन्, अहिले यिनीहरू किन गएका भने दसैँ खर्च असुल्नलाई गइरहेछन् भन्छन्। मानिसहरूमा यो विश्वास छैन। किन सधैँभरि त्यो निकायले काम गर्दैन?
हालै
तपाईँ भन्नुहोस्, यो सरकार हो। सरकार भनेको के हो? सरकार भनेको देशप्रति उत्तरदायी हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ, जनताको स्वास्थ्य र सुरक्षाप्रति उत्तरदायी हुनुपर्छ।
यो त प्रिन्सिपल हो, यो प्रिन्सिपल त सबैलाई थाहा छ।
अनि तपाईँ हामी हो, प्रिन्सिपलको कुरा होइन, मैले के भनिरहेको, यसलाई इम्प्लिमेन्ट कसले गर्ने? जनताले गर्ने कि सरकारले गर्ने? त्यो नीति कसले बनाउने?
सरकारले गर्ने हो, सरकारले।
तपाईँ हामीले बनाउने कि त्यो सरकारमा बसेका नेताहरूले बनाउने? अनि उहाँहरूले नीति नबनाउने, उहाँहरूले देश विरुद्ध घात गरेको पनि राष्ट्रवादी हुने, तर जनताले खबरदारी गरेको कुरा खराब हुने। अनि त्यसपछि अर्को छिमेकीलाई पनि त्यही किसिमको रूपमा गरेपछि उसले के सोध्छ भने भोलि ए यिनीहरू त राम्रो गर्दा गर्दै पनि खराब गर्छन् भनेर उसले छोडिदियो भने त अर्कोले यहाँ हस्तक्षेप गर्न सक्छ नि।
तर नेपालको लिपुलेखमा त नेपालको लिपुलेख चाहिँ प्रयोग गर्ने विषयमा नेपाललाई थाहै नदिकन, नेपाललाई सोध्दै नसोधिकन भारत र चीनले समझदारी गरेको त सत्य हो नि त।
म तपाईँलाई यस बारेमा फेरि पनि दोहोऱ्याउन चाहन्छु, मैले पटक पटक भनिसकेको छु। चीन र भारतको बिचमा व्यापारिक सम्झौता भयो र चीन यो कुरा नेपालबाट पहिला उठेको थिएन, किनभने वर्षौँदेखि लिम्पियाधुरा इन्डियाले कब्जा गरेको छ। तपाईँ नापी विभागमा जानुहोस्, म अस्ति भर्खर नापी विभाग गएँ, लिम्पियाधुरा नेपालको नक्सामा छैन, त्यो चीनले हटाएको हो। नेपालको नापी विभाग चीनको सरकारको मातहतमा पर्छ कि नेपाल सरकारको मातहतमा पर्छ? लिम्पियाधुरा नेपालको सिमानामा छैन। कालापानीलाई पनि यसलाई जोड्ने कि नजोड्ने भन्नेमा उनीहरू कुरा गर्छन्। यसरी छुट्याएर राखिएको छ त्यहाँ नक्सामा। त्यो चीनले गरेको हो। वर्षौँदेखि त्यहाँ इन्डियन सेना छ, त्यसको विरोध चीनले गरिदिनु पर्ने हो या अर्को देशले गरिदिनु पर्ने हो कि नेपालले गर्ने हो? तर नेपाल, इन्डिया र चीनको बिचमा एउटा मार्गको बारेमा सम्झौता भएपछि म त धन्यवाद दिन्छु चीनलाई, जसले हामी नेपालीको आँखा खोलिदियो। यदि चीनले त्यहाँ सम्झौता नगरेथ्यो भने हामीहरूमा जागरुकता आउने थिएन, हामी सुतिरहेका थियौँ, अर्काले त्यहाँ रजाइ गरिरहेको थियो, परेड खेलिरहेको थियो, हामी मस्त चिरनिद्रामा थियौँ। उसले त खोलिदियो हाम्रो आँखा, ए तिमीहरूको देश त्यहाँ छ। त्यसपछि चीनको उपविदेश मन्त्री नेपालमा आउँदा उहाँले नेपाली पत्रकारहरूको प्रश्नको जवाफमा भन्नुभयो कि हामीले यस बारेमा इन्डियासँग कुरा गरेका छौँ कि नेपालसँग कुरा गर्नुहोस्, त्यो त्रिदेशीय बिन्दु हो भनेर भन्यो। यहाँ केही देशभक्त भनिने पार्टीहरूले जुलुस निकाले, तर उनीहरूले यो कुरा उठाएनन् कि लिम्पियाधुराको बारेमा उठाएनन्। किन लिम्पियाधुराको कुरा उठाउँदैनन्?
अब
के त्यो नेपाल होइन? ल भन्नुहोस्। हो, मैले देखिरहेको छु एक दुईजना व्यक्तिहरू लागिरहेका छन्। एउटा मैले देखिरहेको छु ग्रेटर नेपाल नामबाट फणिन्द्र नेपालले कालो झन्डा बोकेर दौडिरहेको देख्छु, जहिले एउटाको मात्र ठेकेदारी हो त्यो। केही मानिसहरू नागरिकताको विषयमा दुई चारजना साध्यबहादुर भण्डारी लगायतका मानिसहरू गइरहनु भएको छ। सिमानाको बारेमा बुद्धिनारायण श्रेष्ठ लगायतका केही जानुभएको छ। त्यो नेपाल सरकारको दायित्व होइन, त्यो सम्पूर्ण नेपालीको दायित्वभित्र पर्दैन, त्यो हाम्रो जिम्मेवारी होइन। के हामी आज चीनलाई र अर्कोलाई दोष दिएर उम्किने स्थिति छ? मैले बारम्बार भनिरहेको छु, नेपालको स्वार्थ सर्वोपरि ठानेर हामी लाग्नुपर्छ। विदेशी हो भने इन्डिया पनि विदेशी हो, चीन पनि विदेशी हो। छिमेकी हुन् भने इन्डिया पनि छिमेकी हो, चीन पनि छिमेकी हो। हो, सम्बन्ध यसमा आधारमा हुनुपर्छ। कसले हाम्रो देशको सार्वभौम सत्ता, स्वाधीनता, अखण्डता र स्वतन्त्रता र समानताको पक्षमा जो छ त्यो हाम्रो नजिकको हो। आजको मितिसम्म चीन छ, त्यसैले मैले चीनसँग सम्बन्ध राख्नुपर्छ भनिरहेको छु।
अब अहिले अर्को एउटा प्रसङ्ग मैले जोडिहालेँ, चाइनासँगकै प्रसङ्ग हो भने चाहिँ नेपालले हालै चाइनाका बन्दरगाहहरू प्रयोग गर्ने जुन सम्बन्धी एउटा प्रोटोकल थियो, प्रोटोकलमा हस्ताक्षर गरेको छ। अब नेपालको सीमाबाट ती बन्दरगाहहरू धेरै नै टाढा छन्, जसका कारणले गर्दाखेरि त्यो हस्ताक्षर गरे पनि व्यवहारिक हिसाबले त्यसको कुनै महत्त्व छैन, हामीलाई त भारत नै चाहिन्छ भन्ने कोणबाट कुराहरू आइरहेका छन्। यसको वास्तविकता के हो? मैले यो तपाईँसँग प्रश्न किन पनि गरेँ भने नेपाल चाइना रिलेसनसिपका सम्बन्धमा तपाईँहरू जानकार पनि हुनुहुन्छ, यसको व्यवहारिक पक्ष मलाई अलिकति खुलाइदिनुहोस् न।
हो, यसबारेमा के हो भने सन् 2016 नै यसबारेमा सहमति भइसकेको थियो। सम्झौता अहिले केही समय अगाडि भयो, यो तपाईँले भनेको ठिक हो। र अर्को कुरा के हो, हामीले प्रयोग गरिरहेको कलकत्ता बन्दरगाह हो। कलकत्ता बन्दरगाहबाट नेपालमा सामान आउन मिनिमम 15 देखि 1.5 महिना लाग्छ। एकदमै द्रुत हिसाबले बढ्यो भने 15 दिन लाग्ला, नत्र 1.5 महिना 2 महिनामा सामान आउँछ। तर हामीले जुन चीनसँग अहिले सम्झौता गरेका छौँ ती बन्दरगाहहरू प्रयोग गर्यौँ भने हामीहरूकहाँ 42 घन्टामा सामान आउन सक्छ। इन्डियाको
त्यसो हो भने किन हाम्रो नेपालमा चाहिँ
कलकत्ता भनेको सुनौलमा छैन, त्यो धेरै टाढा छ।
उसो भए नेपालमा किन भनिन्छ त हामीलाई त भारत नै चाहिन्छ, चाइनासँग गरिएको त्यो 2000 किलोमिटर टाढाको बन्दरगाह हो, त्यसको कुनै व्यवहारिक महत्त्व छैन, यस्ता कुराहरू किन गरिन्छन्
किन गरिन्छ भने उनीहरू देश विरोधी मानिसहरू हुन्। उनीहरू देशलाई बन्धक बनाएर व्यक्तिगत स्वार्थमा रमाइरहेका कमिसन एजेन्टहरू हुन्। देश समृद्ध भयो भने, देश विकसित भयो भने, देश स्थिर भयो भने त्यस्ता किसिमका ब्रोकरहरूको सङ्ख्या स्वतः घट्छ, तिनीहरूको रोजगारी हट्छ, तिनीहरू अस्थिरतामा खेल्न अभ्यस्त मानिसहरू हुन् जसले यस्ता कुराहरू गरिरहेका छन्।
यस्ता कमिसन एजेन्टहरू?
हामी अब त्यस्ता मानिसहरूका पछाडि लाग्नु हुँदैन। हामी आफैले हेर्ने हो, कागले कान लग्यो भनेर जाने होइन। हामी आफैले बुझ्ने, कान छामौँ र ग्राउन्ड रियालिटीमा रहेर हामीले बुझ्नुपर्छ। चीनले जतिवटा दिएको छ, धेरै टाढाको तपाईँको थ्यान्चिन पोर्टबाट पनि यहाँ आउनको लागि 15 दिन पनि लाग्दैन।
हुन्छ प्रेमसागर सर, समय दिनुभयो, संवाद गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद छ जसले मेरा विचारहरूलाई सार्वजनिक गर्ने अवसर दिनुभयो। खास गरेर नेपाल आजले पटक पटक देशको महत्त्वपूर्ण विषयहरूमा चासो लिएर विभिन्न व्यक्तिहरूबाट इन्टरभ्यूहरू लिइरहनु भएको छ, विचारहरू सामग्रीहरू प्रस्तुत गरिरहनु भएको छ। म यसको लागि तपाईँहरूप्रति आभार व्यक्त गर्छु। धन्यवाद।